हेलो एभ्रिवान, ल एनपिएको एकदमै लास्ट पार्ट हो हाम्रो यो। हामी एउटा मात्रै क्वेसन गर्छौँ यसमा, एउटा एकदमै सबै कन्सेप्चुअल कुराहरू र सबै ओभरअल भ्याउनेसम्मको क्वेसनहरू हामी गर्छौँ। अहिले लामो छ क्वेसन पनि, त्यसलाई चाहिँ एउटा लामो क्वेसन खालको गर्छौँ र त्यसमा चाहिँ हामी आज नर्मली सबै सकाइसक्यौँ है। हामीले एनपिएको नि डिफ्रेन्ट धेरैवटा कतिवटा छ सातवटा कतिवटा पार्ट भयो, सात आठवटा कतिवटा भयो होला, त्यसमा पनि त्यो सबै पार्टहरूमा हामीले ओभरअल कन्सेप्चुअल कुराहरू सकाइसकेका छौँ। एउटा इम्पोर्टेन्ट क्वेसनहरू गरेको भिडियो छ, दुईवटाको भिडियो क्वेसन हो, त्यो सबैले हेर्नु होला, त्यहाँ इम्पोर्टेन्ट भनेर लेखेको छु मैले बाहिरै। अनि कन्सेप्चुअल भिडियो पनि छ अगाडि, त्यो सबै हेर्नु होला। र ओभरअल आज चाहिँ एनपिएको सबै क्वेसनहरू हामीले क्वेसन अनि कन्सेप्चुअल सबै सकाइसकेका छौँ। त्योभन्दा अब लास्ट हामी एउटा फाइनल क्वेसन गर्दैछौँ, एनपिएको बोनसवाला क्वेसन गर्दैछौँ। त्यसमा हामीले हेरौँ बोनस क्वेसन हेरौँ, यो 29 नम्बरको क्वेसनलाई बोनस हेरौँ है। हामीले योभन्दा अगाडि कतिवटा क्वेसन गरिसकेका थियौँ, 13वटा क्वेसन गरिसकेका थियौँ। भनेपछि यो हाम्रो चाहिँ चौधौँ क्वेसन हो, तर यो बुकमा चाहिँ 29 नम्बरमा छ बोनस क्वेसन है यो सबैलाई। ल, Mister Thapa is a charter accountant, Thapa charter accountant Thapa, म आफूले आफूलाई त दाहाल is a charter accountant भन्न पऱ्यो नि होइन। ल is just joke guys, हा हा अरे क्या। ल he close his account on Ashar end every year. असारको इन्डमा चाहिँ सधैँ पनि क्लोज, सधैँ क्लोज गर्छ अरे। The following was the statement of financial position. Financial position दियो 71 असारको, भनेपछि के के दियो, क्यापिटल एकाउन्ट दियो 50,000 छँदैछ, audit fee collection in advance, audit fee चाहिँ एडभान्समा कलेक्सन गरेर 5,000, liabilities for the salary, स्यालेरीले 4,000 छ अरे, यो प्रोभिजन तलतिरको हो प्रोभिजन, यो provision against outstanding audit fee भनेर 23,000 दियो। भनेपछि अडिट फी यहाँ एडभान्स पनि आएको छ हो, आउटस्ट्यान्डिङ फी पनि आएको छ, प्रोभिजन छ त्यसको नि है। ल अनि अर्को फर्निचर छ, अफिस मेसिनरी छ हो, लाइब्रेरी बुक्स छ, vehicle, outstanding audit fee, outstanding audit fee अझै यहाँ पनि छ है, आउटस्ट्यान्डिङ अडिट फी यहाँ पनि छ। भनेपछि तिनचोटि अडिट फी आइसक्यो है, अडिट फीको कुरा तिनचोटि आइसक्यो। क्यास इन ह्यान्ड छ 7,000, क्यास एट ब्याङ्क छ 10,000 है। The following is the receipt and payment account of the Mister Thapa. Mister थापाको चाहिँ रिसिप्ट र पेमेन्ट एकाउन्ट दियो भनेपछि हेरौँ रिसिप्ट र पेमेन्ट एकाउन्ट। ल यो कहिलेको हो, यो भनेको स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन 31 असार 2071को हो। अनि रिसिप्ट र एकाउन्ट भनेको चाहिँ 31 असार 2072को है यो। ल अनि ओपनिङ क्यास ब्याङ्क रिसिप्ट र एकाउन्टमा क्यास चाहिहाल्यो होइन, ओपनिङ चाहिहाल्यो, ओपनिङ आयो, ओपनिङ क्यास ब्याङ्क आयो, अडिट फी फेरि आयो, अडिट फी है। ल यसलाई मैले एकदम कोसै लगाइदिइरहेको छु, यहाँ पनि लगाइदिउँ अडिट फी, एक ठाउँ, एक ठाउँ, दुई ठाउँ, तिन ठाउँ, चार ठाउँ आइसक्यो अडिट फी। ल अनि fee free for the other service, अरू सर्भिसबाट आएको फी 45,000 रहेछ, मिसलेनियस इन्कम भनेको कति रहेछ 2,000 रहेछ, भनेपछि 2,69,000 रहेछ टोटल। ल अनि अर्को पेमेन्ट भनेको स्यालेरी छ, भेहिकल एक्सपेन्सेस छ, travel expenses, printing and stationery, postage expenses, telephone charges, library books, membership fee छ, ड्रोइङ छ, अनि क्यास इन ह्यान्ड छ। भनेपछि यति छ। अब अर्को जाऊँ, अझै क्यास इन ब्याङ्क छ 24,000। ल following the further information available, audit fee फेरि आयो है, अडिट फी फेरि पनि आयो, audit fee receivable RS 40,000, audit fee collection in advance फेरि पनि आयो, audit fee collection in advance है। यो त सब्सक्रिप्सनभन्दा ज्यादा दिइसक्यो, किनभने सब्सक्रिप्सन दिएको छैन यो क्वेसनमा, भनेपछि सब्सक्रिप्सनको सट्टा पुरै अडिट फीको अडिट फी छ है। यसलाई हामीले धेरैचोटि आइसक्यो भने चाहिँ कन्फ्युजन हुन्छ है, त्यही भएर यसलाई अकाउन्टिङ बनाइदिने, धेरैचोटि आइसक्यो, धेरै ठाउँमा आइसक्यो भनेपछि यसलाई लेजर बनाइदिने, एउटा छुट्टै अडिट फीकै भनेर लेजर बनाइदिने, अनि त्यसपछि हामीलाई कन्फ्युजन दूर भइहाल्छ है। आउटस्ट्यान्डिङ स्यालेरी आउटस्ट्यान्डिङ रहेछ एउटा एडजस्टमेन्ट स्यालेरीको, डिप्रिसिएसन प्रोभाइडेड फर्निचरमा 25%, अफिस मेसिनरीमा 15%, लाइब्रेरीको बुक्समा 15%, सबैमा रहेछ है डिप्रिसिएसन पनि, अनि 20% सुई सुई राखिदिने, अरू केही समस्या छैन डिप्रिसिएसन पनि यसमा त। अनि सजिलो छ यो क्वेसन त, केही छैन। अनि 80% अफ अडिट फी हो, 80% of audit fee and the 40% of fees from other service should be transfer in the income and expenditure. Income and expenditure एकाउन्टमा चाहिँ 80% अडिट फी, अब एक्चुअल अडिट फी नै कति छ थाहा छैन, किनभने त यत्रो धेरै एडजस्टमेन्ट छ। भनिसकेपछि त्यसलाई लेजर बनाउने, रिमेनिङ अकाउन्ट जति बाँकी जति रहन्छ त्यसको 80% चाहिँ हामी इन्कम एन्ड एक्सपेन्डिचरमा पठाइदिन्छौँ, 20% चाहिँ हाम्रो क्यापिटल एकाउन्टमा पठाइदिन्छौँ। अनि अर्को 40% अदर फी, अब यसको पनि अदर फी हामीलाई त एउटा, यसको त एउटा मात्रै छ, त्यही पनि अकाउन्टिङ बनाएर देखाइदिँदा भइहाल्यो त्यसको भने। तर हामीलाई यसको कति छ त भन्दा फ्री फ्रम अदर सर्भिस भनेर 45,000 दिएको थियो, 45,000को 40% चाहिँ हामी इन्कम एन्ड एक्सपेन्डिचर पठाउनु भयो, 60% चाहिँ हामी क्यापिटल एकाउन्टमा पठाउनु भयो। भनिसकेपछि सकिगयो यो क्वेसन त। इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट बनाउनु पऱ्यो फर the year 72को लागि बनाउनु पऱ्यो, स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन पनि त्यही डेटको लागि बनाउनु पऱ्यो। ल भनिसकेपछि यसमा नि सुरु गरिहालौँ, सकाइदिइहालौँ है त। सुरु भएपछि त क्वेसन सकिहाल्यो है, केही समस्या छैन। भनेपछि हाम्रो कति नम्बर क्वेसन हो यो? 13 नम्बर होइन त, 14 नम्बर।
14वटा क्वेसन गऱ्यौँ हामीले एनपिओमा। ल अब हामीले के बनाउनु पर्यो? Income and expenditure account, income and expenditure account है। ल इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्ट बनाइदिउँ। अब के के छ जाने भन्दा एक्सपेन्डिचरबाट जाउँ, किनभने एक्सपेन्डिचरमा धेरै खासै छैन एडजस्टमेन्ट। एक्सपेन्डिचरमा के के छ भन्दा एउटा स्यालेरीको एडजस्टमेन्ट छ। स्यालेरीको कति 1,10,000 थियो। यसको एडजस्टमेन्ट भनेको के हो त भन्दाखेरि आउटस्ट्यान्डिङ स्यालेरी छ 10,000 हो, भनेपछि आउटस्ट्यान्डिङ स्यालेरीलाई 10,000 जोडिदिन पर्यो। अनि अरू केही छ त यसको? अरू केही छ भने यसको चेक गरौँ एकचोटि, केही छ भने हेरौँ। ल है, अब हाम्रो स्यालेरीको अर्को के छ त भन्दाखेरि स्यालेरीको लागि हाम्रो ल्याबिलिटी फर स्यालेरी भनेर हामीलाई 4,000 पनि दिएको छ। भनेपछि यसलाई हामीले अगाडिको ल्याबिलिटीलाई, किनभने ओपनिङ छ है, ओपनिङलाई चाहिँ हामीले लेस गरिदिन पर्यो। ल भनिसकेपछि स्यालेरीको त्यति अरू त समस्या छैन है केही। भेहिकल एक्सपेन्सेस दिएकै छ, लगेर राखिदिने मात्रै हो, सारिदिने 17,000, ट्राभल एक्सपेन्सेस 11,000 हो, अनि प्रिन्टिङ एक्सपेन्सेस 9,000 भयो, पोस्टेज एक्सपेन्सेस भनेर 1,000 दिएकै छ। अनि हेर अर्को टेलिफोन चार्ज भनेर 8,000 दिएकै छ होइन, यसो केही समस्या छैन। मेम्बरसिप भनेर 1,000 दिएकै छ। अनि हेर ड्रइङ त हाम्रो यहाँ जाने कुरा भएन, क्यापिटल उता हाम्रो स्टेटमेन्ट फाइनेन्सियल पोजिसनमा भइहाल्यो। अनि भनेपछि यसको त समस्या छैन। भनेपछि अब एडजस्टमेन्टमा के दिएको छ अर्को? डिप्रिसिएसन छ, एकदमै खोल्लै दिएको छ है डिप्रिसिएसनको चाहिँ। यहाँ फर्निचर भयो 25%, अफिस मेसिनरी भनेर 15%, लाइब्रेरीको 15%, 20% भनेपछि सकिहाल्यो यति। ल यति सबैलाई राखिदिउँ, एक्सपेन्डिचर त सकिहाल्यो है हाम्रो। ल भनेपछि टु स्यालेरी, स्यालेरी चार्ज कति छ? 1,10,000 थियो, 1,10,000 थियो, त्यसमा एड गर्न पर्यो आउटस्ट्यान्डिङ स्यालेरी कति त 10,000, यसमा लेस गर्न पर्यो ओपनिङ जुन ल्याबिलिटी थियो त्यसलाई, ओपनिङ ल्याबिलिटी 4,000 थियो, 4,000 है। ल यो आयो भने चाहिँ 6,000 भने चाहिँ 1,16,000। ल भनेपछि स्यालेरी सकिहाल्यो। भनेपछि त अरू त हाम्रो केही छैन है, सार्ने मात्रै त हो। भनेपछि अरू छ हाम्रो के छ भने ल है, अनि अब यसमा त के छ त भने अब भेहिकल होइन, ल भेहिकल भनेर दिएको छ, भेहिकल एक्सपेन्सेस मैले सर्ट फर्म लेखेँ, तपाईँहरूले सबै फुल फर्म लेख्नु होला। भेहिकल एक्सपेन्सेस 17,000, मैले एकदम फास्ट तुफानमा लेखेँ है त। अब ट्राभल एक्सपेन्सेस छ कति छ त 11,000। अर्को छ हाम्रो के छ प्रिन्टिङ एन्ड स्टेसनरी छ कति छ त 9,000। अर्को छ हाम्रो पोस्टेज एक्सपेन्सेस कति छ 1,000। अर्को छ हाम्रो टेलिफोन चार्ज भनेर दिएको छ हामीलाई 8,000। अर्को के छ हाम्रो मेम्बरसिप फी दिएको छ कति दिएको छ त हामीलाई 1,000। अब हाम्रो डिप्रिसिएसन टु डिप्रिसिएसन लाउन पर्यो के केमा त सबै भएभरको सबैमा ओके लगाइदिउँ। फर्निचर मेसिनरी होइन, अनि लाइब्रेरीमा, अनि अर्को छ भेहिकलमा। अब कति कति छ त एकचोटि चेक गरौँ। ल भनेपछि हाम्रो फर्निचर कति छ? फर्निचर 10,000 थियो, फर्निचर 10,000 थियो, मेसिनरी 7,000 थियो, लाइब्रेरी बुक छ 4,000, भेहिकल छ कति हाम्रो 30,000 है। भनिसकेपछि फर्निचरको कति थियो त? फर्निचरको 25% छ है डिप्रिसिएसन। भनेपछि फर्निचरको 25% भनेको 2500 भयो 10,000को। अफिस मेसिनरीको 7,000 छ पैसा, अफिस मेसिनरी 15,000 भनेपछि 7,000को 15% लाउन पर्यो, लाइब्रेरी बुक्सको 15%, भेहिकलको पनि 20% भनिसकेपछि कति कति भन्दा लाइब्रेरी बुकको 4% हान्दा गर्दा 1,500 भयो, भेहिकलको पनि 6,000 आयो, अनि अफिस एन्ड मेसिनरीको भनेपछि 7,000को 15% भनेपछि कति हुन्छ? 7,000 इन्टु 15% भनेको त 1,050 भइहाल्यो, सकिहाल्यो, केही समस्या छैन यसमा नि। ल 2,500, यसको आयो 1,050, लाइब्रेरीको आयो 1,500, अर्को आयो 6,000, यो पनि आयो कति त 4,000, 6 4 11, 6 4 10 11। ल भनिसकेपछि डिप्रिसिएसन पनि सकियो। भनिसकेपछि त हामीले सकाइदिइहाल्यौँ। ल यो सकियो है, एक्सपेन्डिचर सकियो भनेपछि अब अर्कोमा जाऊँ, इन्कम के के भयो त? इन्कम नभई त हुँदै हुँदैन। भनेपछि इन्कम के के छ त हाम्रो भन्दा अब इन्कम हामीलाई यो ब्यालेन्स सिट दिएकै छ होइन। अब ब्यालेन्स सिटमा नै हामीलाई के के दिएको छ? ओपनिङ ब्यालेन्स सिट हो यो। ओपनिङ ब्यालेन्स सिटमा अडिट फी यत्रो छ, यत्रो पुरै यो त, अनि पुरै यो त धेरै यो त जङ्गलै दियो। भनेपछि यसलाई हामीले डराउने नै होइन। अब पुरै अर्को के बनाउने त एउटा यसको लागि भनेर एडजस्टमेन्ट बनाइदिउँ है त। एडजस्टमेन्ट बनाइदिउँ। एडजस्टमेन्ट भनेको के हो भने लेजर एकाउन्ट बनाइदिउँ है त छुट्टै। ल वर्किङ नोट 1 लेखिदिइहालौँ।
वर्किङ नोट 1 लेखौँ अनि हेर अडिट फी एकाउन्ट बनाइदिउँ। ल अडिट फी एकाउन्ट चाहिन्छ क्यारेमा। अब यसको हेरौँ है त के के दिएको छ भने दिनु जति सबै दिएको छ, के के दिनु छ भन्नु र। यसमा त दिएको छ भनेको एडभान्समा रिसिभ गरेको पनि दिएकै छ 5,000 हो, ओपनिङ एडभान्स पनि दिएकै छ, प्रोभिजन आउटस्ट्यान्डिङ अडिट फी भनेर प्रोभिजन पनि दिएकै छ हो। अब यहाँ अडिट फीको एक्चुअल रिसिभ कति भयो त भन्दा, अडिट फी कति तिरियो त भन्दा नि रिसिभ गर्दा 2,14,000 पनि अडिट फी आएकै छ। अनि हाम्रो फेरि आउटस्ट्यान्डिङ अडिट फी 23,000 पनि छँदैछ। अनि अझै के छ भने यसमा त अझै के छ एडजस्टमेन्ट भने अडिट फी रिसिभेबल 40,000 छँदैछ हो। यो क्लोजिङ पनि दिइहाल्यो हामीलाई आउटस्ट्यान्डिङ भनिसकेपछि अब हाम्रो कलेक्सन एडभान्स 10,000 छँदैछ। ल सकाइदिइहाल्यौँ यसमा ब्यालेन्स सबैतिर, यो त सब्सक्रिप्सन एकाउन्ट जस्तै भयो है। ब्यालेन्स बिडी भनेर हामीलाई 23,000 दिएकै छ ओपनिङ हो, यता एडभान्स पनि दिएकै छ, एडभान्स आउटस्ट्यान्डिङ सबै। ल कति दिएको छ 5,000, 5,000 हाम्रो दिएकै छ होइन एडभान्समा कलेक्सन गरेको। अनि बाई ओपनिङ प्रोभिजन पनि छ, ओपनिङ प्रोभिजन कति थियो त हाम्रो 23,000। अनि यता हामीलाई ब्याङ्कमा कति गयो त, ब्याङ्क एकाउन्ट कति आयो भन्दा 2,14,000। ल अनि हाम्रो अर्को फेरि हामीलाई क्लोजिङ पनि छँदैछ हो, ब्यालेन्स सिडी पनि 40,000 दिएकै छ। भनेपछि यता पनि दिएकै छ हामीलाई ब्यालेन्स सिडी कति त एडभान्स भनेर 10,000 दिएकै छ। अनि अर्को भनेको प्रोभिजन, प्रोभिजन पनि हामीले गर्न परिहाल्यो, क्लोजिङको पनि प्रोभिजन भनेको प्रोभिजन कति त 40,000। ल 40,000 ओपनिङको पनि प्रोभिजन भइहाल्यो, आउटस्ट्यान्डिङको क्लोजिङ आउटस्ट्यान्डिङको पनि प्रोभिजन भइहाल्यो। भनिसकेपछि अब बाँकी कति रह्यो त, बाँकी रहेकोलाई हामी डिस्ट्रिब्युट गर्नु भनेको छ हो। कसरी डिस्ट्रिब्युट गर्ने त भन्दा हामीलाई क्वेसनै भनिदिइहालेछ, 80% अडिट फी चाहिँ हामी इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टमा लाने भनेपछि मेरोमा आयो। ल यो मेरोमा कति आयो त भन्दाखेरि जोडौँ, यो जोड्दै गर्दाखेरि 5,000 प्लस 23,000 प्लस 2,14,000, 5,000 प्लस 23,000 प्लस 2,14,000 प्लस 40,000, यो आयो 282, 2,82,000। यता नि 2,82,000 आउन पर्यो। कति आयो त, कति बाँकी रह्यो त भन्दा 10,000 घटाम माइनस माइनस 40,000 माइनस 23,000। ल यता आयो 2,09,000 हो। अब 2,09,000मा दुई ठाउँ पठाउनु पर्ने छ, एउटा पठाऊँ इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टमा कति पठाऊँ 80% यहाँ पठाइदिउँ। अनि अर्को कहाँ पठाऊँ क्यापिटल एकाउन्टमा, क्यापिटल एकाउन्टमा कति पठाऊँ त भन्दा 20% पठाऊँ। कति रिमेनिङ अमाउन्टको 20% भनेको रिमेनिङ अमाउन्ट कति छ त भन्दा मैले यहाँ लेखिदिएँ बाहिरपट्टि, कति थियो त भन्दा 2,09,000 आएको थियो, 2,09,000 हो। यो 2,09,000को 80% यहाँ पठाइदिउँ भनेपछि इन्टु 80% भनेको 167,200 भयो। अनि 20% भनेको 41,800 सकिदिएको। ल भनिसकेपछि अडिट फी पनि आयो है। अब अदर फीको पनि गरिदिइहालौँ न त, यहीँ वर्किङ नोट त्यसलाई पनि पठाउनु पर्ने छ। Fees for other service, other service कति थियो त हामीलाई रिसिभ भएको, कति थियो फिज बाई ब्याङ्क अकाउन्ट कति 45,000 थियो। यसको इन्कम र एक्सपेन्डिचरमा पठाऊँ, इन्कम एन्ड एक्सपेन्डिचरमा कति पठाउने 40%, अर्को क्यापिटलमा कति पठाउने, क्यापिटलमा कति पठाउने त 60%। भनिसकेपछि 40% भनेको यसको 40% 45,000को 40% भनेको 18,000 भयो अनि 27,000 बाँकी रह्यो। ल भनिसकेपछि यो पनि सकिहाल्यो। भनेपछि यसैलाई लेखिदिउँ, अब यसैलाई लेखिदिउँ, के लेखौँ त भने by audit fee, audit fee कति त 167,200 है। यति चाहिँ कहाँ त वर्किङ नोट 1मा हामीले निकालिसक्यौँ। कसरी निकाल्यौँ त भन्दा 167,200 भनेर चाहिँ हामीले 1,67,200 चाहिँ इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टमा पठाउनु पऱ्यो भनेपछि त्यसैलाई राखिदिने होइन, सकिदिएको। अनि अर्कोमा जाऊँ, by fees for other service working note 2मा हामीले निकालिहाल्यौँ। कति निकालेको छ भन्दा 18,000, ल अनि अर्को आयो बाई के छ त, अरू केही छ त यहाँ हेरौँ एकचोटि क्वेसनमा बाँकी केही छ भने अडिट फी आइहाल्यो, अडिट रिसिप्टमा फ्री सर्भिस पनि आइहाल्यो। मिसलेनियस इन्कम कति राख्यो 2000 भनेपछि इन्कम त्यो पनि राखिदिइहाल्यौँ हो, राखिदिउँ। मिसलेनियस इन्कम भनेर कति 2000, त्यसलाई पनि राखिदिउँ। ल भनिसकेपछि हामीले इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टमा राख्नुपर्ने कुराहरू सबै राखिसक्यौँ। अब जोडिदिउँ, जोड्दाखेरि कति आयो त? ल मेरोमा आयो यो यतापट्टि आयो 187,200, 187,200, सरप्लस आउने कुरा भयो, सरप्लस आयो मेरोमा 13,150 है। ल भनेपछि सरप्लस आयो 13,150 भनेपछि सकिँदैको यो पनि होइन। ल भनेपछि इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट सकायौँ भनेपछि अब balance sheet statement of financial position भनेको छ क्या होइन। ल त्यही लेख्थ्यौँ स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन है। ल financial position, statement of financial position भनेको ब्यालेन्स सिट सकिहाल्यो होइन। यसमा नि केही छैन है, केही छैन, सकिहाल्छ सार्ने मात्रै। क्यापिटल एकाउन्ट कति छ 50,000 दिएकै छ हो। 50,000मा अडिट फी कति हाल्नुपर्ने थियो? अडिट फी हामीले वर्किङ नोटबाट निकालेका थियौँ। अडिट फी हाम्रो कति पठाएको थियो त क्यापिटल फन्डमा 41,800, यो जोडिदिनु पऱ्यो। सर्भिस फी त्यसै गरी हाम्रो आएको थियो 27,000, 27,000 जोडिदिनु पऱ्यो। अनि त्यो दुइटै जोडिसकेपछि अर्को हाम्रो सरप्लस पनि आएको थियो। सरप्लस कति आएको थियो? सरप्लस आएको थियो 13,150, सरप्लस पनि जोडिदिनु पऱ्यो। अनि क्वेसनमा हाम्रो के पनि दिएको छ भने यहाँ ड्रोइङ पनि दिएको छ हो, ड्रोइङ 60,000 घटाउन पऱ्यो भनेपछि चाहिँ क्यापिटल एकाउन्ट आइहाल्यो हो, सकिहाल्यो। अनि हेर हाम्रो आउटस्ट्यान्डिङ स्यालेरी छ, आउटस्ट्यान्डिङ स्यालेरी कति छ त हाम्रो 10,000, आउटस्ट्यान्डिङ स्यालेरीलाई पनि राखिदिनु पऱ्यो हो। ल कहाँ छ त यी आउटस्ट्यान्डिङ स्यालेरी 10,000 यहाँ छँदैछ भनिसकेपछि अनि एडभान्स अडिट फी छ, एडभान्स अडिट फी 10,000 यसलाई पनि राखिदिनु पऱ्यो। अनि हेर अर्को छ प्रोभिजन अडिट फी, क्लोजिङको प्रोभिजन पनि राखिदिनु पऱ्यो, हामीले अघि बनाएको थियो 40,000। ल भनिसकेपछि सकिहाल्यो है। अब अर्को एसेट साइडमा आउने के के छ त? एसेट साइडमा आउने भनेपछि त्यही नै हो, फर्निचर छ, मेसिनरी छ, लाइब्रेरी छ, बुक्स छ, भेहिकल छ हो, यी सबैमा डिप्रिसिएसन घटाउनु पऱ्यो। अनि हेर अडिट फी रिसिभेबल, यो अडिट फी आउटस्ट्यान्डिङ थियो, अब यहाँ रिसिभेबल आउने भयो 40,000 भनेर रिसिभेबल दिएकै छ क्वेसनमै होइन, क्वेसनमै अडिट फी रिसिभेबल भनेर 40,000 दिएकै छ। भनिसकेपछि यो सबै राखिदिनु पऱ्यो। अनि क्यास त छँदैछ है, क्लोजिङ क्यास त हाम्रो 22,000 क्यास छँदैछ। अनि ब्याङ्कमा नि हाम्रो कति छ त भन्दा 24,000 छ, भनेपछि यहीलाई राखिदिइहालौँ। ल सकिहाल्यो है, सकिहाल्यो, केही समस्या छैन है। क्यापिटल यताबाट जाऊँ। ल क्यापिटलमा 50,000 थियो plus audit fee 41,800 plus service fee 27,000 plus surplus 13,150 minus drawing 60,000। ल यो कति आयो लेख्नु होला। आउटस्ट्यान्डिङ स्यालेरी 10,000 थियो। अर्को एडभान्स छ, अडिट फीको चाहिँ एडभान्स यता आउने भयो, फी 10,000, प्रोभिजन पनि छ, provision for outstanding audit fee 40,000। Audit फीको चाहिँ बुझ्न पऱ्यो है यसमा, मेन भनेको अडिट फी। अब फर्निचर मैले यही लेखिदिएँ 10,000 थियो, 10,000 माइनस 2,500 कति भयो त 7,500, 7,500। अब मेसिनरी, यो मेसिनरी कति छ त भन्दा 7,000 थियो, यसको 1,050 डिप्रिसिएसन कति भयो त 5,950 भयो। अनि लाइब्रेरी छ, लाइब्रेरीमा के छ त भन्दा लाइब्रेरीमा चाहिँ एउटा एडजस्टमेन्ट नै छ जस्तो लागेको छ मलाई। लाइब्रेरीमा के छ त भन्दै गर्दाखेरि ल लाइब्रेरीमा के छ भने हाम्रो लाइब्रेरीमा चाहिँ 4,000 थियो पहिले हो, लाइब्रेरीमा यहाँ तल पेमेन्ट पनि गरेको छ है। लाइब्रेरी बुक्सको लागि 6,000 पेमेन्ट गरेको थियो है, हो त्यो 6,000 पेमेन्ट गर्दै गर्दाखेरि यो थपिएको थियो, अहिले मैले डिप्रिसिएसन निकाल्दाखेरि भन्न बिर्सेछु, यो यहाँ पनि थपिएको थियो है। भनिसकेपछि हो यसको 15%, लाइब्रेरीको 15% डिप्रिसिएसन थियो, लाइब्रेरीको 15% थियो, त्यो थपिँदै गर्दाखेरि 10,000 भयो, 6,000 र 6, 4,000 र 6,000 10,000 भयो। अनि त्यही भएर डिप्रिसिएसन पनि त्यही भएर 15% लाग्यो, त्यो 10,000को 1,500 है। अनि त्यस्तै गरी अर्को भेहिकलको नि काहीँ छ भने त्यसै गरी हुन्छ है। भेहिकल एक्सपेन्सेस यहाँ 17,000 लागेको थियो, यो 17,000ले त हामीलाई केही फरक पर्दैन, यो त एक्सपेन्सेस हो, तर यो लाइब्रेरी बुक्सको लागि चाहिँ पेमेन्ट गरेको थियो है। भनेपछि यो त भेहिकल चलाउन लागेको होला, यो लाइब्रेरी चाहिँ बुक्स किनेको। भनिसकेपछि यसको पनि सकिहाल्यो। भनेपछि 4,000 प्लस 6,000 हुने भयो यसको चाहिँ, माइनस डिप्रिसिएसन त यसको नि घट्न परिहाल्यो 1,500, कति भयो त भन्दा 10,000, 2,400, 8,500। ल अब भेहिकल कति थियो त भन्दा 30,000 थियो, डिप्रिसिएसन भनेको कति 6,000, भनेपछि आयो 24,000। ल अब अडिट फीको रिसिभेबल कति थियो 40,000 दिएकै छ एडिसनल इन्फर्मेसनमा। अनि लास्टमा cash in hand आयो हाम्रो 22,000, क्यास एट ब्याङ्क छ 24,000। ल यो जोडिदिउँ, यो नि जोडिदिउँ, मेरो कति आयो सबै जोड्दा। ल यो जोड्दै गर्दाखेरि आयो मेरो 71,950, यो पुरै जोड्दाखेरि आयो एक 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 एकतिस नौ सय पचास, यता पनि त्यही आउनु पऱ्यो एक एकतिस नौ सय पचास। ल तपाईँहरूले पनि सबैले जोड्नु होला, यसमा नि यति नै आउनुपर्ने हुन्छ। ल त्यो हुँदै गर्दाखेरि यो हामीलाई सोधेको के के थियो, इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट र स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन बनाउनु पर्ने थियो, हामीले दुइटै यसको नै बनाइसक्यौँ है। त्यो हुँदै गर्दा हामीले एनपिए भन्ने होल च्याप्टरै खत्तम गरिसक्यौँ त्यसलाई पनि। त्यो हुँदा यसमा केही समस्या अथवा यसमा केही नबुझेको कन्फ्युजनहरू अब बाँकी रहेका छैन जस्तो मलाई लाग्दैन, किनभने सबै पार्ट्सहरूको तपाईँहरूले भिडियो हेरिसक्नु भयो भने सबै कन्फ्युजनहरू चाहिँ दूर हुनुपर्छ, किनभने सबै कन्सेप्टको कुरा र हामीले कन्सेप्चुअल क्वेसन पनि हामीले 14वटा क्वेसन गरिसकेका छौँ। त्यो हुँदै गर्दा तपाईँहरू सबैलाई यो कुराहरू एनपिएको सबै आयो होला भन्ने अपेक्षाका साथ यो भिडियोलाई मैले यहीँ अन्त्य गरेँ भन्दै तपाईँहरू सबैलाई thank you so much. केही समस्या पऱ्यो भने कमेन्ट गर्नुहोला र फर्दर डिस्क्रिप्सनमा लिङ्क छन्, त्यहाँबाट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हस्, thank you, thank you everyone, bye bye.